हेलो हेलो, सम्पूर्णमा नमस्कार, शुभ बिहानी। सम्पूर्ण पशुपालन गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। हजुरहरू पनि पक्कै पनि सन्चै हुनुहुन्छ होला। आज म प्रत्येक दिन चाहिँ आजको मेरो भ्लगिङ सुरु भएको छ। अहिले म ठ्याक्कै हेटौँडा महानगरपालिकाको वडा नम्बर 12 को बेलडाँडा भन्ने ठाउँमा छु। यहाँको लोकेसन देखाएको छ। यहाँबाट यता चकरी मकरी जान्छ, उता हात्तीगौडा। अनि अहिले मलाई ठ्याक्कै 12 नम्बरको सलेदमार भन्ने ठाउँबाट एकजना कृषकले फोन गर्नुभएको छ। उहाँको बाख्रा बिरामी रहेछ। बाख्रालाई के भएको हो त्यो बाख्राको अहिले म गएर चेकअप गर्छु। अनि चेकअप गरेर त्यसलाई के भएको हो त्यो भिडियो पुरा हजुरहरूलाई देखाउने नै छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। झन्डै यार एक्सिडेन्ट भएर बाँचे यार यो कुकुरको कारण। हेर्नु त कस्तो। नमस्ते।
यस्तो भएर आयो। आउनुपर्छ के हो सर?
कस्तो जिङरिङ्ग परेर रहेछ त।
बढ्ने क्या। हजुर, अर्को चाहिँ अलिकति राम्रो होला कि।
हुन्छ, यसलाई अब अहिले म सलेदमार पुगेर आउँछु अनि एकचोटि हेरिदिन्छु।
फेरि नै।
हस्।
सर, अनि त्यो गाई हेर्नु मिल्दैन?
कति महिना भयो?
उसको 11 जस्तो लागेको छ।
पुसको 11, माघ फागुन भएको छैन नि अहिले बेला।
3 महिना पुग्नु।
3 महिना पुरा पुगेर 4 महिनामा लाग्नु पर्यो।
मलाई त गबिनु होइन जस्तो लागिरहेको छ।
हेरिदिउला नि त। ल ल। बाजेले कति मेहनती बाजे रहेछ बुढेसकालमा पनि। ओह आमा मम ओए बुढाहरू यसरी गर त। गाइस हेर्न सक्नुहुन्छ म ठ्याक्क अहिले सलेदमारको लोकेसन ले बाख्रा फार्ममा जाँदैछ। त्यहाँ गएर के भएको छ चेकअप गर्छु अनि त्यसपछि। हेलो, यो अहिले मैले बोलाउनु भएको थियो होइन, सबै उसको चेकअप गरिसकेपछि जुकाको दबाई खुवाउनु भएको थिएन है तपाईँ? जुकाको दबाई खुवाइदिएँ ल समाउनु है। अनि किर्ना जुम्रा पनि छ, रौँ जिङरिङ्ग छ, त्यसको लागि सुई राखिदिन लागे हो।
त कराउनु बेला त आउँदैछ पख्ने छ।
पक भयो ल।
अब चाहिँ कराउँछ त। अब तेरा बारी।
आओ तुमको पालो है होइन। कस्तो सिँगानाको हो यसको त।
खै दबाईको खुवाइ जस्तै ऊहरू बस्न पाइन्छ।